नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। शेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट शेयरसित सम्बन्धित जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म थप नयाँ एक कम्पनीले आइपिओ निष्कासन गर्दैछ, उक्त कम्पनीको बारेमा जानकारी दिनेछु तथा धितोपत्र बोर्डको अध्यक्षको लागि पछिल्लो छनौट प्रक्रिया कहाँ पुग्यो र के हुँदैछ भन्ने बारेमा थप जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आइपिओ निष्कासनको तयारीमा रहेको नयाँ कम्पनीबाट। आदर मल्टी इन्भेस्टमेन्ट कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आइपिओ निष्कासन प्रक्रिया अघि बढाउन बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटललाई नियुक्ति गरेको छ। सो सम्झौतामा कम्पनीका तर्फबाट अध्यक्ष यज्ञमूर्ति नेउपाने र मुक्तिनाथ क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। कम्पनीले जारी पुँजी रकम 1 अर्ब 78 करोड 58 लाख रुपियाँको 30% हुन आउने 53 करोड 57 लाख 40 हजार रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरले 53,77,400 किता साधारण सेयर सर्वसाधारणलाई बिक्री गर्ने जनाएको छ। जस अन्तर्गत वैदेशिक रोजगारीमा रहेको नेपालीलाई पहिलो चरणमा सर्वसाधारणलाई जारी आइपिओको 10%ले हुन आउने 5,35,740 किता आइपिओ निष्कासन गर्नेछ, जुन 10 किताको दरले 53,774 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने बाँकी रहेको म्युचुअल फन्ड र कम्पनीका कर्मचारीलाई छुट्याएर झन्डै 42,85,960 किता आइपिओ सर्वसाधारणलाई दोस्रो चरणमा जारी गर्नेछ, जुन 10 किताको दरले 4,28,500 जना भन्दा बढीले प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीले लगानीको वातावरण बनाएर विभिन्न बैंकहरूसँगको सहकार्यमा काठमाडौँको बल्खुमा करिब 36 रोपनी भन्दा बढी जग्गा खरिद गरेको छ। कम्पनीले उक्त जग्गामा व्यापारिक भवन निर्माण गरिसकेको छ। उक्त भवनमा जम्मा 2152 पसलहरू रहेका छन् भने सिभिलतर्फको 86% भन्दा बढी काम सम्पन्न भइसकेको छ। आगामी वर्षहरूमा थप आर्थिक पूर्वाधार लगायत जलविद्युत परियोजनामा समेत लगानी गर्दै जाने कम्पनीको योजना रहेको बताएको छ। यस Aadhar multi investment company limited Bikram Samvat 2073 स्थापना भएको थियो। अब कुरा गरौँ नेपाल धितोपत्र बोर्डको अध्यक्ष चयन प्रक्रिया के भइरहेछ भन्ने बारेमा। नेपाल धितोपत्र बोर्ड अध्यक्षविहीन बनेको लगभग 6 महिना पुगेको छ। यसअघि गत पुस 20 गते धितोपत्र बोर्डको तत्कालीन अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएसँगै सेवन नेतृत्वविहीन भएको छ। त्यसपछि सरकारले बोर्ड अध्यक्ष छनौटको लागि विज्ञापन खुल्लाएर आवेदन माग गरेको थियो। बोर्डको अध्यक्ष पदका लागि 19 जनाबाट आवेदन प्राप्त भएको थियो, जसमध्ये छनौट समितिले 5 जनाको नाम सिफारिस गरेको थियो। तर समितिले 5 जनालाई आफ्नो व्यावसायिक कार्यपत्र प्रस्तुत गर्न भने लामो समयसम्म बोलाउन सकेको थिएन। यो प्रक्रिया बजेट लगायत अनेक बहानामा अगाडि बढ्न सकेको थिएन। यही अवस्थामा सरकारले सर्टलिस्टमा परेको 5 जनालाई आइतबार कार्यपत्र प्रस्तुत गर्न बोलाएको थियो। तर कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि भनी जम्मा 2 जना मात्र उपस्थित हुनुभएको थियो भने बाँकी 3 जनाले बहिष्कार गर्नुभएको थियो। अध्यक्ष पदको लागि 3 जनाको नाम सिफारिस गर्नुपर्नेमा 2 जना मात्रै कार्ययोजना तथा अन्तर्वार्ताका लागि सहभागी भएपछि समितिले यसअघि अनुपस्थित भएका 3 जनालाई कार्ययोजना प्रस्तुतिकरणको लागि बुधबार पुनः बोलाएको थियो। दोस्रो पटक पनि 3 जना नै उपस्थित नभएपछि अब बोर्ड अध्यक्ष छनौट प्रक्रिया के हुने हो भन्ने बारेमा अन्यलता छाएको छ। धितोपत्र बोर्डको अध्यक्ष छनौट प्रक्रियामा हाल भएको राजनीतिक खिचातानी तथा आर्थिक चलखेलका बीच विभिन्न कानुनविदहरूको समेत मत बाजिएको छ, अर्थात् फरक फरक धारणा रहेको छ। धितोपत्र सम्बन्धी एक थरी कानुनविदको अनुसार यो प्रक्रिया नै रद्द हुने दावी गर्दछन्। अब सरकारले नयाँ समिति बनाएर नयाँ प्रक्रिया सुरु गर्नुपर्ने उक्त समूहको दावी छ। त्यसको लागि विज्ञापन नै निकालेर पुनः आवेदन माग गर्नुपर्ने भनाइ छ भने अर्को थरी कानुनविदको भनाइ अनुसार समितिले अब धितोपत्र कानुनमा जे जस्तो व्यवस्था भए पनि 2 जनाको मात्रै नाम भए पनि सिफारिस गर्न सक्दछ। त्यसबाट सरकारले एकजनालाई धितोपत्र बोर्डको अध्यक्ष चयन गर्न सक्छ, किनकि यसमा 19 जनाबाट 5 जना नै सर्टलिस्ट गर्नुपर्छ भन्ने केही पनि छैन। उक्त पक्षको भनाइ अनुसार 3 जना उम्मेद्वार अनुपस्थित भए पनि समितिले अहिले 2 जनालाई नै सिफारिस गर्न सक्ने बताउँछन्। यस विषयलाई अब समितिले सरकारलाई नै जिम्मा लगाइदिने सुरसारमा छ। यस्तै केही कानुनविदले धितोपत्र सम्बन्धी ऐनको दफा 7 मा कम्तीमा 3 जनाकै नाम सिफारिस गर्नुपर्ने भएको कारणले गर्दा पनि यो प्रक्रिया स्वतः रद्द हुने जनाउँदछन्। आइतबार तोकिएको कार्ययोजना प्रस्तुतिकरण तथा अन्तर्वार्तामा सन्तोष नारायण श्रेष्ठ र मुक्ति श्रेष्ठ मात्रै उपस्थित हुनुभएको थियो। यी दुवै उम्मेद्वार मध्ये एकजनालाई अध्यक्षमा नियुक्ति गर्ने सरकारको योजना रहेको छ। सकेसम्म 1-2 दिनमै क्याबिनेट बैठक डाकेर धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने सरकारको चाहना रहेको छ। तर त्यसअघि कानुनी रूपमा अप्ठ्यारो नपरोस् भन्ने उद्देश्यले महान्यायाधिवक्ताको कार्यालयमा 2 जना मात्र अन्तर्वार्तामा उपस्थित भएको अवस्थामा बोर्ड अध्यक्ष नियुक्ति गर्दा आइपर्ने कानुनी अप्ठ्याराहरूको अध्ययन गर्न सुझाव तथा निर्देशन दिएको बुझिएको छ। उक्त महान्यायाधिवक्ताको कार्यालयबाट आउने राय सुझावका आधारमा सरकारले सेवनको अध्यक्षको विषयमा थप निर्णय लिने देखिन्छ। अर्थमन्त्रीका सल्लाहकार सूर्य थापाले भने सरकार तथा समितिले कानुनी विषय बुझेर अगाडि बढ्ने जनाउनु भएको छ। यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी गराउनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।